Hello everyone, welcome to my new vlog.
party Raprapa र राजावादीहरूलाई चक्रपथबाटै भित्र छिर्न नदिन ओलीले निर्देशन दिएपछि उपत्यकाको अवस्था नेपालैदेखि तरङ्गित भएको छ।
म चाहिँ सानो मिनी भ्लग ल्याएको छु, त्यो चाहिँ वट सावित्री पूजाको लागि। यो चाहिँ मलाई थाहा थिएन, फर्स्ट टाइम थाहा पाएको हो है मैले चाहिँ। अनि आज चाहिँ यता तलको दिदीहरूले चाहिँ मलाई बोलाउनु भएको थियो कि आज वट सावित्री पूजा छ भनेर।
राजावादी सङ्घ संस्था र राप्रपा पार्टी समेतले आजबाट गर्ने भनेको प्रदर्शन र आन्दोलनलाई चक्रपथ बाहिर नै सीमित राख्न प्रधानमन्त्री ओलीले देखाएको लचरले ठुलै दुर्घटना निम्ति यसको जिम्मेवारी प्रधानमन्त्री ओलीले नै लिनुपर्ने राप्रपाले जिकिर समेत गरेको छ।
हामीले चाहिँ यहीँ घर अगाडि चुनदेवी मन्दिरनिर पूजा गरिरहेको छौँ। अनि उहाँले चाहिँ पहिला अब सानो वर चाहिँ त्यो गमलाको वरलाई पूजा गर्ने रहेछ, विष्णु भगवानको पूजा रहेछ यो वट सावित्री पूजा भनेको।
सुरक्षा निकायको प्रमुखहरूसँगको ब्रिफिङमा प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएपछि त्यतिबेला अवस्था तरङ्गित बनेको थियो।
र अनि आफ्नो श्रीमानको लागि पूजा गर्ने रहेछ। हामी चाहिँ त्यहाँ गइसकेपछि अनि दिदीहरूले पुरा पानीले के अरे उ गर्नुभयो, पोत्नुभयो, जस्तै गोबरले पोते जस्तो नै।
चारवटै सुरक्षा निकायका प्रमुखसँग सुरक्षा ब्रिफिङ लिने क्रममा प्रधानमन्त्री ओलीले चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन कडा निर्देशन दिएका हुन्।
अब गोबरले पोत्नु पर्ने, अब गोबर कहाँ पाउने यहाँ। अनि त्यसपछि त्यो वरमा अब दिदीहरूले अनि पूजाको लागि स्टार्ट गर्दै हुनुहुन्छ।
स्रोतका अनुसार बैठकमा सुरक्षा निकायका प्रमुखहरूले यस विषयमा सुरक्षा चुनौती हेरेर मात्रै निर्णय गर्न उचित हुने सुझाव समेत दिएका छन्।
पूजा त्यो वरलाई चाहिँ सबै चुरा, पोते, सिन्दुर अनि त्यसपछि गएर कपडा सबै दिनुपर्ने रहेछ।
राजतन्त्रवादीहरूले राजतन्त्र र हिन्दू राज्यलाई आज काठमाडौँका सडकमा नेकपा एमालेका नेतासँगै राजावादी समूह काठमाडौँका सडक अशान्त हुन सक्ने सम्भावना।
अनि केराको पात ओछ्याएर कलशमा नरिवल राखेर उहाँले स्टार्ट गरिसक्नु भएको छ सामान। अनि त्यसपछि गएर उहाँले सामान स्टार्ट गरिरहनु भएको छ र मलाई चाहिँ यो विषयमा थाहा छैन है त्यति, मैले त्यही भएर यो चाहिँ मैले एडिट नगरिकन यो स्टेप बाई स्टेप मैले पुरै खिचेर अनि हालेको छु साथीहरू।
गृहमन्त्री ओली काठमाडौँका सडक अशान्त।
गाइज है, अन्तिमसम्म भिडियोहरू हेरिदिन पनि अनुरोध गर्दछु है। यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई पनि कतिपय मान्छेहरूलाई थाहा हुँदैन है, मलाई पनि थाहा थिएन, फर्स्ट टाइम थाहा पाएको थिएँ। उहाँहरूले अब बोरा ल्याएर, जुटको बोरा ल्याएर ओछ्याएर बस्नुभएको छ अनि पूजा स्टार्ट गर्न सुरु गर्नुभएको छ र अनि गर्नुभएको छ। वर चाहिँ त्यहाँ सानै थियो, गमलामा थियो, त्यही भएर त्यसैको लागि। अनि यतापट्टि दिदीले पनि मजाले स्टार्ट गरिसक्नु भएको। दिदीले त कलशमा पूजा गरिसक्नु भएको यो ग्रिन साडी लाउने दिदीले। त्यसपछि गएर यो पङ्खा मैले लिएको थिएँ, दिदीले उठेर लिनुभयो, किनकि म के अरे भगवान्लाई हम्काउन ल्याएको पङ्खा अरे, लास्टमा म हम्काउनु पनि पर्ने रहेछ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। उहाँले अब स्टार्ट गर्नुभएको केसरी, अनि त्यसपछि गएर रातो अबिर यताउता जोस थालमा हालिरहनु भएको छ। बिस्तारै आँपको पातहरू चाहिने रहेछ, पिपलको पात, अनि त्यसपछि गएर चामलको पिठो, ए के के चाहिने साथीहरू, फलफुलदेखि लिएर सबै चाहिने रहेछ है। त्यो चाहिने रहेछ र थाहा नै भयो भने त्यो चाहिने भएपछि थाहा उ नै हुँदैन रहेछ कि। अनि यतापट्टि दिदीले चाहिँ कलशलाई पूजा गर्नलाई सुरु गरिसक्नु भएको छ। रिखीलाई के अरे कलशमा चामलकोबाट धर्का गर्ने चाहिँ त्यो चाहिँ वट सावित्री पूजाको के अरे कथा, पूजा कथाको लागि त्यो किताब पनि पुरै पढ्नुपर्छ साथीहरू लास्टमा, त्यो पनि भिडियोमै आउँछ, हेर्नु होला अवश्य। अनि त्यसपछि गएर चना पनि चढाउनु पर्ने रहेछ, त्यो हम्काउने पनि त्यहाँ राखिदिनु पर्ने रहेछ। त्यसपछि चामलको पिठो यतापट्टि दिदीले मुछ्दै हुनुहुन्छ, यतापट्टि दिदीले चाहिँ मुछेर पनि कलशमा लगाइसक्नु भएको छ नरिवल राखेर। अनि त्यसलाई कपडा ओढाइदिइरहेको छु के यता दिदीले चाहिँ कपडाहरू मजाले ओढाउनु भएको। अनि यहाँ दिदीले चाहिँ बरलाई चाहिँ मजाले उ गर्नुभएको छ, के अरे चामलको पिठो लाउनु भएको छ। र यता दिदीले त्यो हम्काउने ठाउँमा पनि हातको पन्जाले मजाले लेख्नु लगाउनु भएको छ, लेख्नु भयो कि गर्नुभयो। यतापट्टि दिदीले पनि चामलको पिठोलाई बरले मजाले बरलाई लगाइदिनु भएको छ, रिसा लाउने दिदीले पनि। अनि यता दिदीले चाहिँ आफ्नो श्रीमानको नाम त्यो हम्काउने ठाउँमा लेखिसक्नुभयो, ग्रिन लाउने दिदी, ग्रिन साडी लाउने दिदीले। र यतापट्टि दिदीले पनि लेखिसक्नुभयो र यतापट्टि दिदीले कलशमा स्टार्ट गर्नुभएको छ। अनि त्यसपछि गएर अब त्यो कलशमा नरिवलहरू राख्ने गर्छ, अनि चनाहरू पनि चढाइदिने गर्ने रहेछ है। त्यो ऐना, मेहेन्दी सबै चाहिने रहेछ साथीहरू है। यस्तो पूजा चाहिँ यो भनेको चाहिँ श्रीमानको आयु लामो होस्, जस्तो हामी तिजमा पूजा गर्छौँ नि, उहाँहरूको चाहिँ मैले त छठ मात्रै भन्ने थाहा थियो, जस्तै छठ मात्रै भन्ने थाहा थियो कि छठमा मात्रै पूजा गर्नुपर्छ भन्ने, तर सबै पूजा गर्नुपर्ने रहेछ उहाँहरूको। अब तराईतिरको मान्छेहरूले त है सबै पूजा गर्छ नि त, धर्ममा, हिन्दू धर्ममा अलिकति बढी नै आस्था हुन्छ। अनि त्यसपछि सबै पूजाहरू गर्नुपर्ने रहेछ। यो चाहिँ बुढाको लागि सेम तिजमा हामीले जस्तो गर्छौँ त्यस्तै गर्ने रहेछ क्या साथीहरू यो चाहिँ होइन। त्यसपछि गएर त्यो दिदीले अब केसरीहरू लगाइदिइरहनु भएको छ यतापट्टि है, पुरा केसरी यतापट्टि दिदीले पनि लगाइदिइरहनु भएको केसरीहरू कलशकोलामा। हाम्रो दिदीले चाहिँ बरमा पनि लगाइदिनु भएको छ। अनि उतापट्टि दिदीले पनि पैसाहरू चढाइदिने यताउता, अनि टिकाहरू लगाइदिने गर्नुभएको छ। म चाहिँ बसेर भिडियो नै खिचिरहेको छु है। अब हामी चाहिँ यहाँ अहिले 4-5 जना मात्रै छौँ। अब 3 जना पूजा गर्ने अनि 3 जना हेर्ने जस्तो भयो होइन।
अब जौतिलहरू पुरै उ गरिरहनु भएको छ, दिदीले खनाइरहनु भएको छ, यता चढाइदिइरहनु भएको छ। नरिवल, टिका, सौभाग्यदेखि लिएर सबै चढाउनु पर्ने रहेछ साथीहरू है। यसमा नि जो पूजामा गर्दाखेरि चनाहरू प्रसादहरूमा चाहिँ चना मेन हुँदो रहेछ है। यसमा चाहिँ मुङको चना, मुङको दाल चाहिँ खानुपर्ने व्रतमा चाहिँ। अरू बेला चाहिँ अब जस मुसुरीको दाल जुठो हुँदो रहेछ, मुङको दाल अनि यस्तो खानुपर्ने रहेछ। अनि के अरे त्यसपछि गएर अब यहाँ दिदीले अब अनि त्यो दिदीले फेरि पनि प्रसादहरू निकालिरहनु भएको छ। चामल पनि चाहिने रहेछ साथीहरू, चामल पनि चढाउनु पर्ने, सबै चढाउनु एक एक आइटम के त्यो नाम पनि भन्न आएन कि। अनि पिपलको पातहरू त्यो के के चाहिने हो कलशमा सबै चढाउनु पर्ने रहेछ। यता दिदीले चाहिँ पूजा कति चाँडै फास्ट गरेर फिनिस गरिसक्नु भएको, त्यहाँ दिदीले चाहिँ फिनिस जस्तै गरिसक्नु भएको, कलशको पूजा गरिसक्नुभयो। यता अब दियोमा बत्ती बाल्न लाउनु भएको यता दिदीले चाहिँ। यहाँ चाहिँ भर्खरै स्टार्ट भइरहेको, यता दिदीले नि कलशमा पात सात राखेर पिपलको आँपको पात राखेर अब उ गर्न थाल्नु भएको छ। यहाँ दिदीले चाहिँ अब बत्तीहरू बाल्दै हुनुहुन्छ। अनि त्यसपछि गएर अब छुट्टै छुट्टै तिनजनामा सबैभन्दा लेट भने चाहिँ यो लेट पूजा गर्ने भने अलि ढिला पूजा गर्ने भनेको चाहिँ रेड साडी लगाएको दिदीले अलिक पूजा ढिला गर्नुहुन्छ। ग्रिन साडी लगाउने दिदीले त एकदम फास्ट गर्ने। अनि त्यसपछि गएर अब त्यो वरलाई चुन्री पनि बाँधिदिनु भएको छ यता दिदीले। अनि यहाँ दिदीले चाहिँ अब जौतिलहरू अझै अझै जौतिलहरू खनाउँदै हुनुहुन्छ। उहाँको त पूजा स्टार्ट बल्ल स्टार्टै जस्तो हो। उहाँ उठेर त्यो दियोलाई उता मन्दिरमा बालेर आउनुहुन्छ अब उहाँले। अनि यतापट्टि दिदीले चाहिँ अब त्यो कलशमा पुरा राख्ने सामानहरू दुबो, नरिवल देखि लिएर मालाहरू सबै निकाल्दै हुनुहुन्छ। उहाँले त्यो पनि स्टार्ट गर्नुभयो पुरै मोरेर। उहाँले चाहिँ नरिवललाई कपडामा मोरेर राख्नु भएको छ यस्तो बेरेर। अनि उहाँले चाहिँ अब धुपबत्तीहरू निकाल्दै हुनुहुन्छ बल्ल हाम्रो चाहिँ। अनि त्यता यता दिदीले चाहिँ धुपबत्ती निकालेर बल्ल दियोलाई धुपबत्ती बल्ल चुनरी बाँध्न स्टार्ट गर्नुभयो उहाँले चाहिँ। यता ग्रिन दिदीले चाहिँ पुरा पूजा गरेर नि घुमेर आइसक्नुभयो। अनि यतापट्टि दिदीले पनि आफ्नो कलशको लागि गर्दै हुनुहुन्छ, अलिक ढिला ढिला नै, ढिला ढिला नै गर्नुहुन्छ। र अनि त्यसपछि गएर अब यो चाहिँ अब बुढाको आयु लामो अनि आओस् होस् भनेर गर्ने रहेछ यो पूजा चाहिँ। यो चाहिँ एकदम अनि विष्णु भगवानलाई अनि विष्णु भगवानको श्रीमतीलाई पुज्ने रहेछ यो दिन चाहिँ व्रत बसेर। अनि यो दिन चाहिँ अब फलफुल मात्रै खाने, त्यो दिनभरि केही नखाने, बेलुका पनि केही नखाने, भोलि बिहान चाहिँ पूजा गरेर खाने गर्दो रहेछ यो चाहिँ। त्यो जस्तै तिजकै जस्तो रहेछ, तिजमा हामीले त्यस्तै गर्छौँ नि त्यस्तै रहेछ। तपाईँ दिदीले धुपहरू दियोकोमा बाल्नको लागि बनाउँदै हुनुहुन्छ, दियोमा बाल्नलाई बाती। अनि यता दिदीले प्रसादहरू अनि यो चिज पिपलको पातले भन्दै हुनुहुन्छ। यता भाइहरू बसिरहेको छ कि अब सामानहरू के के चाहिने चाहिने रहेछ है। अनि बिस्तारै बिस्तारै गर्नुभएको छ। यो पूजा गर्नलाई चाहिँ 3-4 घन्टा लाग्दो रहेछ साथीहरू। 3-4 घन्टा हामी 1 बजे 1:30 बजीतिर जानुभएको थियो, 5 बजेसम्म पूजा गरिरहनु भएको थियो। त्यही पनि अझै छिटो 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 भनेर हामीले अब पूजा उहाँले बर्फी निकाल्नुभयो, लड्डु बर्फी उहाँको बल्ल स्टार्ट हुँदैछ। यतापट्टि दिदीको सकिनै लागिसक्यो। अनि त्यसपछि गएर अब दिदीले अब बर्फी चढाउनु भएको छ। यतापट्टि दिदीले अब यता त्यसलाई पनि मजाले अब सौभाग्य पनि चढाउनु भएको छ। त्यसपछि गएर सौभाग्य चढाइसकेपछि अब आँपको पातलाई मिलाउँदै हुनुहुन्छ ऊ राख्नलाई, नरिवल कलशलाई गणेश भगवान् बनाउनलाई। यसलाई गणेश भगवान् भने जस्तो लाग्थ्यो है अब त्यो बनाएको चाहिँ होइन। अनि उहाँले प्रसादै निकाली भ्याउनु भएको छैन कि, प्रसादहरू चढाउँदै हुनुहुन्छ, अलमलमै परेर गरिरहनु भएको छ कि उहाँले चाहिँ। अनि यतापट्टि दिदीले पनि अब चाहिने चिज मगाएर अनि चढाउने चिज चढाइरहनु भएको छ। त्यसपछि यतापट्टि दिदीले मजाले कलशलाई सिगारिरहनु भएको छ, गणेशलाई लड्डुहरू चढाइरहनु भएको छ दिदीले। भगवान्लाई लड्डुदेखि लिएर सबै चढाउनु भएको छ। यो चाहिँ लास्टमा जे जे चढाउँछ नि साथीहरू सबै लानु हुँदो रहेछ है प्रसाद घरमा। अलिअलि चढाएर भगवान्लाई अहिले जति चढाउनु भएको छ त्यो सबै लिएर जाने, त्यो घरमा फेरि फिर्तै लिएर लानु हुँदो रहेछ उहाँले चाहिँ, किन हो होइन। अब भगवान्लाई चढाएको नि अब लिएर जानु हुँदो रहेछ सबै, बुढोलाई खाना दिनुपर्छ भनेर अनि आफ्नो श्रीमानलाई खाना दिनुपर्छ भनेर लिएर जानुपर्ने रहेछ। अनि त्यसपछि गएर उहाँले आँपको पातहरू सबै चढाउनु भयो।
त्यसपछि गएर त्यहाँ के अरे उयो यस्तो मकैको के को के को फुल हुन्छ नि त्यो एउटा सानो सेतो सेतो हो, त्यस्तो पनि नरिवालाई पूजा गर्न थाल्नुभयो। पुरै अबिरहरू लाउनु थाल्नुभयो, आँप राखेर नरिवा राख्नुभयो उहाँले। यतापट्टि दिदीले चाहिँ यो पिङ्क कलर साडी लाउने दिदीले चाहिँ नरिवालाई मजाले उसले कपडाले बेरेर राख्नु भएको थियो। यहाँ दिदीले चाहिँ त्यत्तिकै राख्नु भएको छ। अनि फुल पनि लिएर आएर मजाले कस्तो राम्रो बनाएर राख्नु भएको छ उहाँ दिदीले चाहिँ। लास्टमा तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, अन्तिम भिडियोमा। अनि त्यसपछि गएर उहाँले सानसानो चिज निकालेर पूजा गर्नुभयो, केरा, अङ्गुर, त्यसपछि गएर अनार, आँप, स्याउ, अनि त्यसपछि गएर के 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 निकाल्नु भएको। बल्ल कपडा निकालेर अब कपडा त्यसले ढाकिदिनु पर्ने रहेछ। नयाँ चिज चाहिँदो रहेछ यसमा चाहिँ, नयाँ चिज चाहिने यसमा चाहिँ, नयाँ कपडाहरू सबै नयाँ नयाँ चाहिने सरी। त्यसपछि यता दिदीले चाहिँ फिनिस गरेर मजाले बस्नु भएको छ है। अब उहाँ दिदीले चाहिँ यता ग्रिनको दिदीले चाहिँ मोबाइल चलाउँदै बस्नुहुन्छ। उहाँ तपाईँहरूभन्दा त हामी के कम भन्दै हुनुहुन्छ उहाँ दिदीले चाहिँ, किनकि उहाँ धेरै फास्ट के। अनि यता दिदी चाहिँ एकदम बिस्तारै क्या आरामले पूजा गर्नुभयो। ऐना पनि देखाइदिनु, ऐना पनि चढाउनु भएको छ, सबै चढाउनु भएको छ कि। अब उहाँले चाहिँ अब त्यो के चढाउनलाई हो च्यातिरहनु भएको छ है। अब त्यो स्यान्डोदेखि लिएर सबै चढाउनु भएको छ वरलाई। त्यो टोकरीमा अझै पनि कति सामान छ साथीहरू चढाउन बाँकी नै। अनि अब उहाँले चाहिँ बिस्तारै चढाउनुहुन्छ कि एकदम मजाले है, केही कसै केही नभइकन मजाले चढाउनु भएको होइन। अहिले एकछिन त्यता घाम चाहिँ लागिरहेको छ, एकछिनमा कति वातावरण पनि एकदम हावा आउने, अनि त्यसपछि गएर पानी पर्ला जस्तो चाहिँ भएको थियो बिचमा। अनि त्यसपछि गएर त्यो च्यातेर त्यो पनि चढाउनु भयो र उहाँले नाम लेखेर राजेश भनेर उहाँको श्रीमानको नाम लेखेर त्यो हम्काउनीमा जुन हामीले यस्तो पङ्खा जस्तो छ नि त्यसमा चाहिँ राजेश अनि आफ्नो श्रीमानको नाम लेख्नुपर्ने रहेछ। त्यो चाहिँ लेखेर उहाँले त्यहाँ राखिसक्नु भएको छ। अनि त्यसपछि गएर त्यो जनै पनि चढाउनु पर्ने रहेछ नरिवलमा, त्यो बुढोको लागि त्यो जनै पनि चढाउनु पर्ने, जनै चढाउने, त्यो बुढालाई कम्मरमा बाँधिदिने त्यो धागाहरू त्यो पनि चढाउने, तेल पनि चढाइसक्नुभयो उहाँले। यतापट्टिले केरा चढाउँदै हुनुहुन्छ। उहाँ दिदीले सबै चढाएर मजाले आरामले बस्नुभयो बिन्दास तरिकाले। अनि तेलहरू सबै तेल, टिका, बिन्दी ए सबै चढाइसक्नु भएको उहाँले चाहिँ होइन। यता चाहिँ चढाउँदै हुनुहुन्छ आल्तादेखि लिएर सबै। यो चाहिँ फेरि आफै लगाएर आफै युज गर्ने रहेछ। यो चाहिँ फेरि पछि चुरा पनि आइसक्यो। यो चाहिँ आफै लगाएर आफै युज गर्ने रहेछ, आफ्नो श्रीमानको लागि चढाउने, यो श्रीमानको लागि व्रत बस्ने रहेछ। त्यही भएर नेल पलिस, काजलदेखि लिएर सबै चढाउनु भएको छ उहाँले चाहिँ, मजाले चढाउनु भएको छ। उहाँको त्यो कालो प्लास्टिक सकिसक्यो। अब फेरि आँप, स्याउ, अनि आँप पनि चढाउँदै हुनुहुन्छ। स्याउ सबैकै के हो के हो कि कति थरी सामान चढाउनु पर्ने रहेछ है। आमामा, म त छक परेँ। अनि पिपलको पातमा अब लेख्दै हुनुहुन्छ। अनि पिपलको पातदेखि लिएर सबै चना, त्यो चाहिँ चना हो, त्यो चाहिँ चढाउनु पर्ने रहेछ। यतादेखि मजाले अनि एकदम एकदम राम्रोसँग पूजा गर्ने रहेछ। हामी भइदिए भए भ्याटभुट गरेर आधी घन्टा सकेर आउँथ्यौँ होला। अब यहाँ चाहिँ विधि तरिकाले पूजा गर्नुपर्ने रहेछ। विधि तरिकाले अब उहाँहरूको चलन चल्ती। यो चाहिँ वर्षावृत्ति व्रत भनेर चाहिँ अहिलेसम्म हामी बसेको छैन। नेपालीहरूले चाहिँ सायद पूजा गर्नुहुन्न कि, यो चाहिँ तराईतिरको मान्छेहरूले मात्रै पूजा गर्छन् कि यसमा। अब फलफुल त उहाँले टन्नै चढाउनु भएको छ कि, टन्नै चढाउनु भएको छ। अनि त्यसपछि गएर उतापट्टि दिदीले पनि अब टन्नै चढाउनु भएको छ। उतापट्टि दिदीको चाहिँ बलले छेकिरहेको छ। अझै सुन्तलाहरू चढाइरहनु भएको, उहाँलाई फलफुल पुगेकै छैन कि। अनि यतापट्टि दिदीको त आरामले बसिरहनु भएको छ है। अनि मलाई उहाँ दिदीले फास्ट पूजा गरेर देखेर चाहिँ कस्तो अचम्म लागिरह्यो कि। अब यता दिदीले चाहिँ फेरि बेलपत्र पनि चढाउनु भएको छ। सोमबार परेको थियो यो वट सावित्री पूजा चाहिँ सोमबार भएको भएर अनि बेलपत्रहरू पनि चढाउनु भएको छ उहाँले। त्यसपछि गएर शिवजीको पनि अब हुन्छ नि त, अनि के त्यही भएर उहाँले फलफुलहरू पुरै मिलाइरहनु भएको छ।
मिलाइरहनु भएको छ। अब अझै आएको छ उहाँको त अझै चढाउन बाँकी नै के के हो के के हो त्यो सानो सानो चिज है, केही थाहा छैन मलाई चाहिँ है मजाले होइन। त्यही भएर मैले त्यति आफूलाई त्यो ब्रिफिङ पनि गर्न सकेको छैन कि यो थाहा नभएको भएर। अब थाहा नै चाहिँ छैन यो के हो कसो भनेर, अलिअलि थाहा पाएको भएर नै मैले यो भिडियो चाहिँ बनाएँ। तपाईँहरूलाई सुरुदेखि के के चाहिने रहेछ है, राम्रोसँग भिडियोमा हेर्नु होला है। हरेक चिज चाहिँदो रहेछ, बत्ती कपुरदेखि लिएर सानो सानो चिजहरू हरेक चिज चाहिने रहेछ यहाँ। अनि हरेक चिज चाहिने, ऊ मेहन्दी पनि चढाइसक्नु भएको छ दिदीले, मेहन्दी पनि चढाउनलाई तत्पर, सबै के हरेक चिज चाहिने रहेछ कि एक चिज होइन हरेक चिज चाहिने रहेछ। अनि त्यो चाहिँ अब कसैलाई त फेरि तराईतिरको नयाँ नयाँ मान्छेलाई त्यो थाहा हुँदैन नि त, अहिलेको मान्छेहरूलाई। त्यही यो भिडियो हेरेर तपाईँले पनि अनुभव गर्नु सक्नुहुन्छ यसरी गर्ने रहेछ भनेर। अब त्यो बरको पिपलको पातमा चाहिँ नाम लेखेर, आफ्नो बुढाको नाम लेखेर अनि त्यसपछि टाउकोमा हाल्नुपर्ने रहेछ साथीहरू। टाउकोमा यस्तोमा शिरमा सिउरिनु पर्ने रहेछ। उहाँ दिदीले सिउरिरहनु भएको देखिसक्नु भएको, त्यस्तो सिउरिनु पर्ने रहेछ, कति ठाउँमा लेखेर सिउरिनु पर्ने। अनि त्यस्तो चलन रहेछ, किनकि त्यो भनेको आफ्नो बुढोको लागि के अरे सती सावित्री भएर व्रत बसेको, म सती सावित्री छु भन्ने जनाउने रहेछ यो चाहिँ होइन। अनि त्यसपछि गएर त्यो चाहिँ अब त्यो दिदीले लेखिरहनु भयो, अब अर्को पनि लेखिरहनु भएको छ। अनि त्यो चाहिँ चामलको पिठोले लेख्ने रहेछ है साथीहरू। चामलको पिठोले आफ्नो श्रीमानको उसमा लेख्नुपर्ने रहेछ, के अरे पिपलको पातमा श्रीमानको नाम लेख्नुपर्ने रहेछ। चामलले अबिर आएर चामलले लेख्ने, अनि अबिरको पिठोले उ गर्ने, दिदीले माथिमा चढाइरहनु भएको छ, टाउकोमा सिउरिरहनु भएको छ। अनि यतापट्टि दिदीले पनि मोबाइलबाट भिडियो खिच्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ है। उहाँ त बिन्दास तरिकाले बस्नु भएको छ कि, किनकि उहाँले पूजा गरिसक्नु भएको छ, त्यही भएर अब त्यो लेखेर बुढाको नाममा अझै पनि चढाउनै पर्ने, अर्को पनि लेख्दै हुनुहुन्छ उहाँले, सबै लेखिदिनु भएको छ कि मजाले होइन। अनि त्यो चाहिँ फेरि पिपललाई नि बरलाई पनि चढाउनु पर्ने आफ्नो उसको लेखेर है, सबै लेखेर चढाउनै पर्ने रहेछ साथीहरू है गाइज होइन। एकदम मजाले चढाइरहनु भएको छ है उहाँले चाहिँ। यतापट्टि दिदीले चाहिँ कति चाँडै पूजा गर्नुभएको कि तपाईँले भिडियोमा देखिसक्नु भएको, दिदी मजाले एकछिन पूजा गर्नुभयो, फास्ट फास्ट पूजा गर्नुभयो। अनि पछि त अनि मोबाइलमै चलाएर बसिरहनु भएको छ उहाँले। उहाँले आधी जति पूजा गरिसक्नुभयो, अनि त्यसपछि सँगै पूजा गरौँ भनेर बसिरहनु भएको छ कि। अब फेरि आधी त सँगै गर्ने होला नि त। अब त्योहरू चढाइसक्यो, सरी त्योहरू चढाइसकेपछि अब दिदीले फेरि पनि के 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 कतिवटा नाम लेख्ने हो, कतिवटा पातमा नाम लेखेर चढाउने हो, झ्याउ रहेछ कि विधि चाहिँ एकदम कति हो कति हो, अझै झन् बाहुन बोलाउनु भएको थिएन मैले। अनि मैले चाहिँ पछि छिटो गर्नु छिटो गर्नु भनिरहेको थिएँ, पानी पर्न लागेको छ छिटो गर्नु भनिरहेको थिएँ। अनि त्यही भएर पनि यो अलि छिटो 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 गर्नुभएको थियो कि। अनि त्यही भएर अब उठेर त्यो दिदीले पनि पूजासुजा गर्न थाल्नुभयो। चढाइसकेपछि यता चामलको पिठो र त्यो उसले जौतीले त बरलाई त त्यो दिन त पुरै के के हो के हो नुहाइदिनेदेखि लिएर टिका यताउता लगाएर चढाइदिनेदेखि लिएर सबै अझै पनि त्यो अक्षताहरूले पुगे छैन क्या, अझै पनि त्यो अबिरहरूले पुगेकै छैन, त्यहाँ अझै दल्न बाँकी नै छ चढाउन। चामलको पिठोको यताउता पुरै दल्न बाँकी नै छ कि के हो के हो खोइ, कस्तो विधि नै अचम्म लागेर आउँछ। यता दिदीले त्यो पाउजु र कडा राखेको देखेर म एकछिन सख भइरहेको थिएँ दुई दुईवटा यस्तोमा। यतापट्टि दिदी त आरामले बस्नु भएको, उहाँ दुईजनाको चाहिँ पूजै सकेको छैन, एकदम बिस्तारै गर्नुहुन्छ कि उहाँ दुईजनाले पूजा है, किन किन अनि एकदम बिस्तारै गर्ने कि उहाँ दुईजनाले। अब एकछिन उठ्नुभयो, उठिसक्यो उठ्नुभयो उहाँहरू, उठेर एकछिन आराम, अब आरामै भनौँ न, पूजा गरेर थाक्नु भएको छ त एकछिन आराम गर्नुभयो। एकछिन त्यो बस्दा बस्दा जस्तो चकटी मारेर बस्दा बस्दा त खुट्टा निदाउँछ नि त साथीहरू होइन, हाँस्दै हुनुहुन्छ, मैले जिस्काइदिएको थिएँ अनि हाँस्दै हुनुहुन्छ। त्यो खुट्टा निदाउँछ नि त गाइस है, खुट्टा एकदम निदाउँछ, हामीलाई पनि निदाउँछ होइन। अनि यतापट्टि दिदीहरू सबै हात धोएर हात धुन जानुभएको थियो अनि कलशमा पानी लिन। अनि त्यसपछि अब फेरि सबै तिनैजना अब एकै ठाउँमा भयो। अब उठेपछि अब चाहिँ के गर्ने भन्दै सोध्दै हुनुहुन्थ्यो। अब एकछिन अल्मलिरहनु भएको छ किनकि उहाँहरू है एकदम बिस्तारी के, अनि अब पूजा गरेर गर्दै एकदम बिस्तारै गर्न थाल्नु भएको छ। अनि त्यसपछि गएर अब चाहिँ उहाँले सिन्दुर लाउनेतिर लाग्नुभयो। जस्तै अब छठमा लाउँछ नि तपाईँहरूको छठतिर त्यो तराईको मान्छे लाउँछ नि नाकबाट माथिसम्म सिन्दुर हाल्न लाउनु भयो। यता दिदीले चाहिँ घरबाटै हालेर आउनु भएको थियो आउन चाहिँ। अनि त्यसपछि गएर यसरी एकअर्कालाई लगाइदिने गर्दो रहेछ यसरी चाहिँ।
एकअर्कालाई लगाइदिने हालिदिने गर्नुहुँदो रहेछ सिन्दुर चाहिँ यस्तो। यो चाहिँ बिहेकै सिन्दुर यस्तो कलरको हुन्छ नि त, अनि त्यही भएको कारणले अनि एकअर्कालाई लगाइदिने गर्नुभएको छ है। दिदीले चाहिँ भिडियो नि बनाउँदै सिन्दुर लगाउँदै गर्नुभएको छ है। अनि हामीले चाहिँ अब के गर्नु होइन, अनि भाइले यतापट्टि हेर्नु भन्दै हुनुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्दै हाँस्दै पुरै त्यो दिदीको त फेसै के कस्तो फेस चाहिँ कति सानो देखिन्छ, क्युट देखिन्छ, शरीर चाहिँ कस्तो भ्यात्त मोटो देखिन्छ कि फेस हेरेर त बच्चा जस्तो देखिन्छ त्यो दिदी। अनि यतापट्टि दिदीलाई पनि मजाले लगाइदिइरहनु भएको छ है। अनि के गर्नु अब लगाइदिएर के गर्नु के गर्नु, यसरी लाउनु पर्ने रहेछ साथीहरू। हाम्रो त यस्तो चलन छैन है, उतैतिरको चलनहरू यस्तो छ है। अब एकअर्कामा यो लगाइसकेपछि उहाँले चाहिँ मजाले दलिदिनु भएको छ। त्यो चाहिँ अब बुढाको आयु लामो होस् भनेर यहाँ नाकबाट तलसम्म लगाउँदैछ। त्यसपछि गएर उहाँले धुपबत्ती गर्न थाल्नुभयो। त्यो सकाएपछि धुपबत्ती गर्न थाल्नुभयो। धुपबत्ती गरेपछि अब धुपबत्ती गर्न थाल्नुपछि यता दिदीले पनि धुपबत्ती गरिसक्नु भएको थियो उहाँले त्यो अघि नै होइन। उहाँ त केही होइन कि त्यो पुरै सकाइसकेपछि उ गर्नुभयो होइन, अनि बसिरहनु भएको। कति चाँडै भिडियोमा त्यति साह्रो ऊ पनि होइन, एकैछिनमा सकाउनु भयो उहाँले धुपबत्ती बालेर। अनि त्यसपछि गएर धुपबत्ती बाल्दै हुनुहुन्छ र मैले पनि अब हुन्छ नि त भनेर अब दियो नि बाल्नुभयो। अघि चाहिँ दियो बाल्नु भएको थिएन, अहिले लास्ट अब सेकेन्ड लास्ट भनौँ न, दियो सियो बालेर धुपबत्ती बालेर उहाँले आफ्नो पैसाहरू चढाउने अब के गर्ने होइन, अनि आफ्नो तरिकाले गर्न थाल्नु भएको छ। आफ्नो तरिकाले आफ्नो उसले नै गर्नुभएको छ है, प्रसादहरू तरिकाले है। अब खासै त्यस्तो यो चाहिँ अब मैले नबुझेको कुरा भनेको चाहिँ यति लामो विधि तरिकाले पुरै बाहुन लाएर रुद्री नै लाए जस्तो गरेर पूजा गर्न थाल्नुभयो उहाँले। एकछिन त कस्तो कन्टाल लागेको थियो कि मलाई चाहिँ, कति अल्छी पनि लागेको थियो एकछिन त के अनि अल्छी लागेको थियो। अनि त्यही भएर भिडियो नि बनाएन। अनि लामो मैले यसमा एडिट गरेको छैन है साथीहरू, हरेक चिज राखेको छु। यता मन्दिरमा नि आएर उहाँले के अरे थालीहरू राखिसक्नुभयो, धुपबत्ती यताउता राखिसक्नुभयो र यस्तो छ। र उहाँले गएर पूजा त्यो मालाहरू चढाएर अनि एउटा माला चाहिँ निकालेर अनि त्यसपछि गएर पूजा गर्न थाल्नुभयो उहाँले चाहिँ। त्यो मन्दिरमा पूजा त्यो चुन्री अनि त्यहाँ भएको त्यो चामलको पिठो प्रसाद जलले नुहाइदिने है। यो चाहिँ हाम्रो चुनदेवी मन्दिर हो। यसमा नागहरूदेखि लिएर अनि हनुमानजीमा पनि आएर पूजा गर्न थाल्नुभयो उहाँले। धुपबत्ती बाल्न थाल्नुभयो, किनकि उहाँ अब मन्दिरमा गएपछि त हरेक ठाउँमा पूजा गर्नु परिहाल्यो। वरलाई चाहिँ यस्तै पूजा गर्दो रहेछ साथीहरू, मलाई त थाहा नै थिएन क्या। अनि सबैभन्दा यहाँ राम्रो कलश भनेको चाहिँ यहाँ यतापट्टि दिदीले हेर्नु न, कलशलाई यस्तो राम्रोसँग बनाएर अनि पूजा गर्नुभएको छ कि उहाँले चाहिँ। अनि काइँयोदेखि लिएर सबै चढाउनु पर्ने कि साथीहरू है। म एक दिन चाहिँ सक पऱ्यो कि मैले त यो फर्स्ट टाइमै देखेको हो है। अब मैले त्यस्तो साह्रो भनौँ न मैले फर्स्ट टाइम देखेको ल, मैले फर्स्ट टाइमै देखेको। अनि यसरी गर्ने। अब त्यसपछि उहाँहरूको श्रीमानको लागि त्यो पोटली हो के बाँध्नु पर्ने रहेछ, यसलाई के भन्दो रहेछ है, श्रीमानको लागि भाग चना चामल आँप फलफुल अनि सबैकै त्यहाँ भएको चिज हरेक चिजलाई पोको बनाएर एकअर्कामा बाँधिदिनु पर्ने रहेछ, एकअर्कामा हालिदिएर। यो चाहिँ श्रीमानलाई बेलुका खाना दिनुपर्ने रहेछ, मुठीबाट गरेर। अनि कति मुठी हाल्नु भएको छ, 2 मुठी, 3 मुठी, 4 मुठी, 4-5 मुठी यस्तै कति हाल्नु भएको छ होइन। जो श्रीमानलाई यसरी बाँध्नुपर्ने रहेछ, श्रीमानलाई यो बेलुका खुवाउने अरे मैले सोधेको। अनि हावा चल्यो साथीहरू, हावा चल्न सुरु भएको थियो है। मौसमले पनि अब साथ दिँदैन जस्तो लागिरहेको थियो मलाई है। अनि यतापट्टि दिदीको चाहिँ फेरि त्यस्तो बाँध्ने चाहिँ कस्तो, यता दिदीले हेल्प गरिदिनु थाल्नुभयो अनि बाँध्न सक्नु भएन कि। मौसम तपाईँले देखिसक्नुहुन्छ, एकैछिन हावा हुरी लाएर पानी पर्ला जस्तो पानीको छिटो नै हानिसकेको थियो। त्यसपछि त्यो बाँधिसकेपछि त्यो दिदीले चाहिँ अर्को दिदीलाई चाहिँ त्यो मजाले उहाँको त सिलाएको रहेछ कि बाँध्ने नै अर्कै तरिकाले के, साडीमा गर्न नमिल्ने, साडीमा नगरिकन उहाँको अर्कै त्यो राख्ने तरिकै अर्कै रहेछ कि उहाँको चाहिँ। अनि त्यसमा दिदीले पनि हालिदिँदै हुनुहुन्छ। यो चाहिँ आफ्नो श्रीमानलाई खुवाउनु पर्ने रहेछ, श्रीमानको भाग अरे यो चाहिँ भनेर भन्नुभएको थियो है। अनि बाँध्दै हुनुहुन्छ उहाँले चाहिँ, अनि त्यो दिदीलाई बाँध्दै हुनुहुन्छ, अनि बाँध्दै हुनुहुन्छ। त्यो बाँधिसकेपछि अब त्यो दिदीको चाहिँ त्यहाँ छोपिने नि भयो। अनि फेरि निकाल्दै फेरि कहिले के कहिले के गरेर बाँध्दै हुनुहुन्थ्यो है। वरलाई चाहिँ यस्तो गर्नुहुँदो रहेछ है उहाँले, मलाई पनि थाहा थिएन, केही छैन। मलाई चाहिँ जस राम्रो चाहिँ रहेछ, एकदम धर्ममा मान्ने कि उहाँले चाहिँ आफ्नो श्रीमानको लागि नि एकदम मजाले धर्म मान्ने कि।
अब तराईतिरको मान्छेहरूले त हरेक हरेक पूजापाठ हुन्छ नि। त्यसपछि ढोक्नुभयो, ढोकेपछि अब दुई हात जोडेर ढोक्ने। यता दिदी चाहिँ मजाले बसिरहनु भएको के, पूजा नै गर्नुभएको छैन उहाँले चाहिँ, सकाइसकेर के हो के हो मोबाइल चलाउँदै बस्नु भएको छ। अनि त्यसपछि अब यता दिदीले नि दियो बाल्नेतिर लाग्नु भएको जस्तो लाग्यो होइन। अब मैले के गर्ने भनेर सोधेको थिएँ, अब दिदीले भन्नुभएको छ अब यहाँ पढ्नुपर्छ के के भन्दै कुरा गर्नुभएको थियो। अब स्टार्ट होला होइन। अब त्यसपछि गएर यता दिदीले पनि धुपहरू बालिसक्नुभयो। बालिसकेपछि अब एकछिन तिनैजना कुरा गर्नुतिर लाग्नुभयो अनि पढ्नुपर्छ भन्नुभयो, पढ्न थाल्नुभयो। यो चाहिँ वट सावित्री पूजा कथाको यो बुक पुरै पढ्नुपर्ने रहेछ कि यो बुक। अनि ल्याउनु न म पढिदिन्छु भनेको, अब मैले चाहिँ पढेर के यसको अर्थै थाहा छैन, अर्थ थाहा हुनु पऱ्यो। अब यो पढेपछि त हात जोडेर मजाले सुनेर बस्नुपर्ने रहेछ है। यो चाहिँ लगभग 50 पाना जति थियो यो चाहिँ, अनि सरी 50 पाना जति थियो। अनि त्यसपछि दिदी पढ्न स्टार्ट गर्नुभयो, उहाँहरूले चाहिँ मजाले अब सुन्नुहुन्छ है। अब अक्षता फुलहरू यताउता के के लिने हो मजाले लिएर सुन्नुहुन्छ। हावा जस्तो लागिरहेको कि हावा मजाले, अब पानी पर्ला जस्तो म चाहिँ छिटो गर्नु छिटो गर्नु भनिरहेको थिएँ। अब पानी पऱ्यो भने त बिजोग हुन्छ नि त त्यहाँ, अब बाहिरै छ। अनि मजाले यो चाहिँ आफ्नो श्रीमानको लागि के कस्तो, कसको लागि के गरेको भनेर यो चाहिँ त्यहाँ लेखेको हुँदो रहेछ। अनि त्यो लेखेर पढेर कथा पढेर अनि सुनाएर त्यो नबुझेको भनिदिनु पर्ने रहेछ सरी गाइस है। दिदीले चाहिँ ब्रिफिङ गरिरहनु भएको छ त्यहाँ, यसले यो भन्न खोजेको ऊ भन्न खोजेको भनेर यता हेर्दै गर्नुभएको छ। उहाँले चाहिँ भन्नुभएको छ कि आफ्नो श्रीमतीलाई म वट सावित्री, म सती सावित्री छु त्यो भन्ने कुरा गरिरहनु भएको थियो। अनि त्यसपछि गएर उहाँले मजाले कति लगभग आधी घन्टा जति चाहिँ उहाँले पढ्नै भयो, पढ्नै लाउनु भयो, आधी घन्टा त्यस्तै कति चाहिँ पढ्नै लाउनु भयो। अनि त्यसपछि हामीले पनि एकछिन सुन्यौँ है। कथाहरू सुन्दा त रमाइलै हुन्छ नि त, मजा नै हुन्छ साथीहरू होइन, अनि मजा नै हुन्छ। त्यही भएर मैले चाहिँ सुनिराखेँ आधी घन्टा जति। तर आधी घन्टाको चाहिँ मैले भिडियो बनाएको छैन, किनकि अब त्यो लङ हुन्छ नि त, यतिको त लगभग 44-45 मिनटको भइसकेको थियो। अनि मैले चाहिँ अनि फेरि यसलाई काटेको छैन कि साथीहरू, किन काटिनँ भने यो चाहिँ अब नजानेको नबुझेको, अब त्यतै तराईतिरको मान्छे पनि अहिलेका हुन्छ, अहिलेका नजानेका नबुझेका हुन्छ नि त, अहिले भर्खर भर्खर बिहे गरेको मान्छेहरूले अनि हेर्न मिल्छ, हेरेर यो यही अनुसारले यही विधि अनुसारले पूजा गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ काटेन है। अनि दिदीले पढ्दै हुनुहुन्छ, उहाँले मजाले ध्यान दिएर सुन्नुभएको छ, हामीले पनि एकछिन ध्यान दिएर सुनिरहेको थियौँ है। यो चाहिँ अब सुन्ने के भनेको कसो भनेको भनेर सुन्नु पर्ने रहेछ यो चाहिँ। अनि त्यसपछि गएर यसलाई चाहिँ अब हामीले अनि फेरि दिदीले अब त्यो पढिसकेपछि लास्टमा चाहिँ दिदीले नमस्ते गरेर ढोकिदिनु भयो र अनि त्यसपछि भन्नुभयो अब चाहिँ मैले वरलाई भन्दै हुनुहुन्छ, वरलाई तेल लगाइदिने, कपाल कोरिदिने, ऐना हेराइदिने, अनि त्यसपछि गएर थिचिदिने, के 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 भन्दै हुनुहुन्छ कि उहाँले कि अब थिचिदिनु नि पर्छ अरे वरलाई भनेर कुरा गरिरहनु भएको छ। अनि म चाहिँ अचम्मै लागिरहेको कि वरलाई पनि थिचिदिनुपर्छ, अनि थिचिदिनुपर्छ, टिका लगाइदिनुपर्छदेखि लिएर सबै भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त भने अब के गर्नु, अब थिचिदिने भनेपछि भिडियोमा तपाईँले देखिसक्नुहुन्छ, बत्ती बालिसक्नुभयो होइन। अनि बत्ती बालिसक्नुभयो। अब भिडियोमा चाहिँ तेल लाउन सुरु भइसकेको छ उहाँहरूको। यतापट्टि दिदीले चाहिँ केही गर्नु भएको छैन, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यतापट्टि दिदीले चाहिँ कतिखेर तेल लगाइदिनु भयो, कतिखेर के लगाइदिनु, खै मैले भिडियो त ऊ गरेको छैन, स्टपै गरेको छैन है, के लगाइदिनु भयो के गर्नुभयो मलाई चाहिँ त्यो कुरो थाहा नै छैन के किन किन अब पूजा खै घरैबाट गरेर आउनुभयो कि त्यति गर्नुभएको थियो। त्यसपछि त मजाले आरामले बस्नु भएको छ। अनि अब त्यसलाई चाहिँ त्यहीँ राखिदिनु भएको छ, त्यो पढेर चाहिँ। अनि वट सावित्री कथाको पूजाको त्यो किताब चाहिँ त्यहीँ भित्रै राखिदिनु भएको। अनि त्यसपछि गएर अब ध्वजा, अब त्यसलाई ऊ पनि वरलाई अब त्यो धागो पनि बाँध्नु पर्ने भए हुन्छ। अब धागो बाँध्नलाई उठ्नु भएको, सबैजना उठ्न लाउनु भएको। पहिला धागो बाँध्छु भन्नु के अरे धागो बाँध्नुपर्ने रहेछ, त्यसमा धागो बाँध्नलाई उठ्नु भएको छ सबैजना। अब यो दिदीले पनि यो धागो चाहिँ बाँध्नुहुन्छ। अब धागो बाँध्नलाई चाहिँ उठेरै गर्नु पऱ्यो, बसेर घुम्ने कुरा भएन है, उठेर नै गर्नु पऱ्यो। मैले पनि एकछिन कस्तो क्यामेरा हल्लियो, यत्रो टोक्रीको सामान त्यहीँ छ क्या पुरै हेर्नु न। तिनजनाले पूजा गर्दाखेरि त्यो वरलाई थेकी नसक्नु छ, भाँचेला कि भन्ने डर, अब के गर्नु। अनि त्यहाँ त दिदीहरूले पनि हेरिरहनु भएको छ उता बाहिरबाट।
अनि आज त यो पो हो भन्दै जानुभएको छ है। धेरै जस्तो नेपालीहरूलाई केही थाहा हुँदैन कि, यो चाहिँ तराईतिर गर्ने मान्छेहरूले गर्दो रहेछ होइन। नेपालीलाई चाहिँ हामीलाई यस्तो कुरा केही थाहा, हामीलाई चाहिँ नेपालीमा त दसैँ, तिहार, तिज, यो माघे सङ्क्रान्ति अनि पुसे 15 यस्तै यस्तै असरी 15 यस्तै यस्तै चाहिँ थाहा हुन्छ नि, अरू त के थाहा हुन्छ त, खासै केही थाहा हुँदैन। औँसी, त्यही पनि औँसी पुरा हावा आइरहेछ कि साथीहरू है। अनि दुईजनाले चाहिँ बाँधेर उठिसक्नुभयो, अर्को दिदीले चाहिँ बाँध्दै हुनुहुन्छ। अब त्यही त हो नि, अब बुढेसकालमा अलिक गाह्रै हुन्छ उठ्नलाई भनौँ न। अब त्यसपछि घुम्नतिर लानुभयो। यो चाहिँ 7 7 5 3 भन्नुभएको थियो होइन, अनि 7 5 3 गर्नुभएको थियो। उहाँले चाहिँ 5 चोटि गर्नुहुन्छ अनि घुम्नुहुन्छ मजाले। अनि कतिचोटि भने चाहिँ 5 चोटि घुम्नुहुन्छ उहाँहरूले। अब मौसम त तपाईँले देखिसक्नु भएको बाहिरको है, हावा त्यस्तै आएको छ। र अनि तपाईँले पारिपट्टि देख्नुहुन्छ पुरै बादल लगाइरहेको छ कि घाम भन्ने चाहिँ काहीँ छैन कि। त्यो चाहिँ पुरै उतातिरको यस्तो खुल्ला भयो भने चाहिँ डाँडा काँडा देखिन्थ्यो नि त, त्यो नै देखेको छैन कि, अनि त्यो नै देखेको छैन। अब त्यस्तो भइरहेको छ मौसम, कतिखेर पानी भररै झर्ने हो, बिजोग हुने हो भनेर छिटो गर्नु छिटो गर्नु भनिरहेको थिएँ मैले चाहिँ बिचबिचमा। दिदी रिसाइरहनु भएको थियो है, अनि दिदी रिसाइरहनु भएको थियो, आरामले पूजा गर्न नदिने भन्दै, पानी पऱ्यो भने बिजोग हुन्छ भन्दै कराइरहेको थिएँ कि मैले। अब त्यो सबै सामानहरू उठाउनुपर्छ, मान्छे भिज्छ, अनि हावा चाहिँ त्यस्तै लागिरहेको, कतिखेर उरुर पानी पऱ्यो भने भिजिन्छ नि त भनेर कराइरहेको थिएँ मैले चाहिँ। अनि त्यसपछि अब दिदी अनि उहाँले चाहिँ लगभग 7 चोटि के अरे 5 चोटि गरेर चाहिँ उहाँले त्यो धागोलाई चुडाउनुहुन्छ। ठ्याक्कै आफआफ्नो ठाउँमा बस्नुहुन्छ कि, ठ्याक्कै ठ्याक्कै आफआफ्नो ठाउँमा बस्नुहुन्छ है। अनि यसरी हामीले जुन जसरी बर र पिपललाई धागो चढाउँछौँ नि हामी, त्यो कतै सङ्कटहरू यताउता जाँदाखेरि बर पिपलमा धागो बाँध्छौँ नि, हो त्यसरी नै बाँध्नुपर्ने रहेछ यो बेलामा नि। अनि त्यसपछि गएर मैले त अब भन्ने नै भएन कि, मैले खासै ऊ नै भएन है, अर्थै भन्ने भएन कि साथीहरू गाइजहरू माइन्ड नगर्नु होला है। अब भयो कि पुग्यो कि पुगेन भन्दै हुनुहुन्छ, काउन्ट गर्दै हुनुहुन्छ, पुग्यो पुग्यो भन्दै हुनुहुन्छ। पुगेपछि अब त्यो त्यहाँ बेरेर त्यसरी होइन, अनि चुडाउनु पर्ने रहेछ यो धागोलाई चाहिँ होइन। कसैले चाहिँ त्यहीँ छोडिदिन्छ, उहाँले चाहिँ चुडाएर अनि उ गर्नुभयो, राख्नुभयो होइन। बेरेर अब बेर्ने जति बेरिसक्नुभयो, अनि त्यो ठ्याक्कै चुडाएर त्यहाँ बाँधिदिनु हुँदो रहेछ, बाँधिदिनु हुँदो रहेछ सरी। दिदीले यता बेरिराखेपछि अब यता दिदीले पनि गर्नुभयो। पुरा हावा लागिरहेको साथीहरू गाइज है। कस्तो रमाइलो छ। अब रमाइलो धेरै मान्छे भएर रमाइलो हुन्थ्यो। अब 3जना उहाँहरू जान पाउनु भएन अरे, त्यही भएर यहीँ गर्नुभयो। उहाँ तराईतिर त कति रमाइलो हुन्छ नि त यो कुराहरूमा, यस्तो कुराहरूमा तराईतिर त एकदम रमाइलो, एकदम भव्य तरिकाले मनाइरहेको हुन्छ नि त। टिकटकतिर नि हालिरहेको हुन्छ, अनि रिलतिर नि हालिरहेको हुन्छ नि त। अनि अब यहाँ त अब दिदीले पनि भन्दै हुन्थ्यो उतातिर त कति रमाइलो हुन्छ यहाँभन्दा भन्ने कुरा गर्नुभएको थियो। अब के गर्नु यहाँभन्दा भनेर अब भएन, अनि त्यो उहाँहरू जान पाउनु भएन। अनि त्यही भएर चाहिँ नि अब तेल लगाइदिन लाउनु भयो। कसैले बजाज तेल लगाइदिएका छन्, कसैले अमला तेल लगाइदिएका छन्, यतापट्टि दिदीको नि अमला तेल छ। अनि त्यसपछि हो पुरा वरलाई त तेल लगाइदिने, कपाल कोरिदिने, ऐना हेराइदिने, पङ्खा लगाइदिने, टिका लगाइदिने, कपडा लगाइदिनेदेखि लिएर सबै गर्नुभएछ। अब यस्तो चाहिँ मैले फर्स्ट टाइमै देखाएको हो। हामीले चाहिँ अब चढाउँछौँ, धुप बाल्छौँ, यताउता प्रसादहरू चढाउने गर्थ्यौँ न त। अनि उहाँले चाहिँ सबै लगाइदिने गर्नुभएको छ। अब गएर ऊ कपाल पनि कोरिदिइरहनु भएको छ त्यहाँ दिदीले। हेर्नु न वरलाई, ल हेर्नु त, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ है गाइज, कपाल कोरिदिइरहनु भएको छ दिदीले है। बेला बेला त हाँसो पनि उठ्छ, किनकि यो अनौठो देखेको हो नि त मैले चाहिँ। अब चढाउनु भने छुट्टै हो, उहाँले त निकाली निकाली तेल लगाइदिने, कपाल कोरिदिनेदेखि लिएर सबै गर्नुभएको नि त। अनि हावा पनि त्यस्तै चलिरहेछ फेरि हेर्नु न। त्यही अब दिदीले थिचिदिरहनु भएको छ, थिचिदिनुपर्छ अरे, उतापट्टि दिदीले चाहिँ थिचिदिरहनु भएको छ मजाले। वरको पनि अनि शरीर दुख्छ अरे, थिचिदिने, यता दिदीले पनि थिचिदिरहनु भएको छ है। अनि थिचिदिरहनु भएको छ, यसरी थिच्नुपर्छ अरे, यहाँ सबैले थिच्दै हुनुहुन्छ कि। अनि यो चाहिँ वरको शरीर दुखेको भनेर थिचिदिनु भयो अरे, थिचिदिनु भयो अरे भन्नुभएको थियो होइन। मैले अब सोधेको थिएँ एकछिन, मलाई नै कस्तो हाँस उठेको थियो गाइज है। यसमा हाँस्ने कुरा त होइन, तर मलाई अचम्म लागेर अब दिदीले ऐना पनि देखाइदिनुहुन्छ। एकछिन त म हाँसेको ऐना देखाइदिएपछि होइन, अब वरले ऐना यता पछाडि दिदी हाँस्दै हुनुहुन्छ।
ऐना देखाइदिनु भएको थियो, म हाँसेको थिएँ। अनि त्यही भएको कारणले अब यो हम्काउनुतिर लाग्ने भनेपछि बत्ती बालौँ पहिला भन्नुभयो यता दिदीले। अनि बत्ती बाल्नलाई अनि यो चाहिँ अब बत्ती बाल्नतिर लाग्नु भएको छ। बत्ती चाहिँ बाल्नु पर्ने रहेछ पहिला एउटा। अनि हावाले कस्तो के आगै नबल्ने क्या, हावाले त्यो बत्ती नबल्ने भएको थियो कि। अनि कपुरमा हालेर पुरै बत्ती बाल्नु पर्ने रहेछ, कपुर रहेछ। अनि कपुरहरू यताउता बालेर बत्ती बाल्नु पर्ने रहेछ। अब यता दिदीले पनि स्टार्ट गर्नु थाल्नु भएको, किनकि यो दिदीले चाहिँ अब त्यस्तो साह्रो पूजा बल्ल तेल लाउनु भएको यहाँ दिदीले चाहिँ। अनि अघि अरू दिदीले लगाइसके, यता दिदीले चाहिँ बल्ल बल्ल तेल लाउनु भएको छ, के हो के हो। अनि अब त्यसपछि बत्ती बाल्न सुरु गर्नुभयो। बत्ती बलेरै बल्न यता केरामा हालेर यता दिदीले यता राख्नु भएको छ है। अनि बल्ल बल्ल यता दिदीको चाहिँ एकैचोटि बल्यो कि के हो के हो मनैबाट गर्नुभयो भन्दै कुरा गर्नुभएको थियो। एकैचोटि बल्यो, उतापट्टि दिदीहरूको त बल्दै बल्दैन कपुरहरूको। अनि भन्दै हुन्थ्यो, अनि आस्था भने यस्तो हुन्छ, मेरो मनैबाट हो भन्ने कुरा गर्नुभएको थियो है। अनि त्यो हुन त अब कसैको के हुन्छ, त्यता हावा धेरै लाग्यो यता लागेन होला होइन। बस्न त उहाँले पनि मनबाटै नै बस्नुभएको हो होइन, भगवान् भनेको मनमा हुन्छ होइन। अब धेरै यो बाहिर गयो भने कस्तो मस्त बल्यो र आरती गर्न थाल्नुभयो। यो चाहिँ आरती रहेछ खास गरी होइन, मलाई चाहिँ के गर्न लाउनुभयो भन्ने थाहा थिएन, आरती गर्न लानुभएछ चाहिँ। आरती मजाले आरती गर्नुभयो यो चाहिँ होइन। अब तिनजनाले नै अनि आरती गर्न थाल्नुभयो। यता दिदीले स्टार्ट गरिसक्नु भएको छ है। मैले चाहिँ अब क्यामेरा धेरै मोबाइलबाट खिचेको एकदम हल्लाइरहेको छु कि साथीहरू है, त्यति राम्रो किनकि हावा चाहिँ एउटा हातले खिच्ने एउटा हातले घन्टी बजाउने गरेको, एउटा हातले खिच्ने एउटा हातले घन्टी बजाउने गरेको थिएँ मैले चाहिँ। अनि त्यही भएको कारणले अनि हल्लिरहेको थियो क्यामेरा। उहाँले मजाले घुमी घुमी तिनचोटि घुमी घुमी के अरे घुम्दै ढोग्दै गरेर आरती गर्नुभएको छ उहाँले। यस्तो हुँदो रहेछ। अब हामी त आरती भने त सही आफू नघुमिकन आफू नहिँडिकन गर्छौँ न त। अब उहाँले चाहिँ त्यसरी गर्नुभएको छ, भयो भन्ने कुरा गरिरहनु भएको छ। अनि त्यसपछि गएर अब एकछिन अब त्यो दुई तिनैजना एकै ठाउँमा बस्नुभयो। बसेपछि अब त्यसपछि मैले यस्तो भिडियो बनाइदिइहालेँ, किनकि छोराले चाहिँ उहाँको फोटोहरू खिचिरहनु भएको थियो। अनि त्यही भएर तिनैजना आरती लिएर बस्नुभयो। मैले पनि ल नि त भनेर भिडियो बनाइदिएँ। अनि घन्टी चाहिँ बजाउन छोडेकै छैन साथीहरू, घन्टी बजाइराख्नु भन्नुभयो। अनि मैले बजाइरहेको थिएँ, किनकि आरती सकेकै थिएन अरे। अनि त्यही भएर अब यतापट्टि गएर अनि त्यो दिदीले अब यता आरती गरिसकेपछि पनि अलमलमा परिरहनु भएको थियो होइन। मैले चाहिँ अगाडिबाट अनि दिदीलाई मैले सानो अनि हाँसिरहेको थिएँ कि दिदीले के के भन्दै हुनुहुन्थ्यो, हावा बेसकै नै आएको थियो है। अनि त्यसपछि गएर फेरि पिपल बरको पातमा लेखेर अनि हातमा बाँध्नुपर्ने रहेछ साथीहरू। त्यो चाहिँ फेरि भोलि बिहान नभई निकाल्न नमिल्ने रहेछ। अनि त्यो चाहिँ फेरि त्यो पनि बाँध्नुपर्ने, कतिवटा कतिवटा आफ्नो श्रीमानको नाम लेखेर हातमा बाँध्नुपर्ने त कतिवटा कतिवटा साथीहरू है। म छक्कै परेँ। यतापट्टि दिदीले चाहिँ म उतै गएर बाँध्छु भन्नुभयो। अनि मैले चाहिँ यो बाँध्नै पर्छ भनेको बाँध्नै पर्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि अनि किन बाँध्नुपर्छ भनेर सोद्धाखेरि त यो चाहिँ आफ्नो श्रीमानको आयुको लागि भन्थ्यो। इन्भाइरोमेन्ट यस्तो भएको, हावा पुरै पानी कतिखेर झर्छ भन्दाखेरि दुईवटा छोराहरू, दिदीको दुईवटा छोरा त्यहीँ हो, यो मन्दिरको यस्तो भएको छ है। अब उहाँले यो बेरिसक्नुभयो। बेरिसकेपछि अनि हावा त तपाईँले देखिसक्नु भएको छ, यता हावा चलेको देखिसक्नु भएको छ, यस्तो विधि हावा आएको छ। अनि मैले चाहिँ अनि दिदीहरूलाई छिटो गर्नु न भनेको थिएँ। अनि छिटो गर्नु भनेदेखि अनि मान्नु भएको थिएन, खै ल्याउनु म बाँधिदिन्छु भनेदेखि फेरि मैले व्रत बसेको थिएन साथीहरू, अनि हुँदैन भनेर अनि उहाँहरूले अनि फेरि एकअर्कालाई बाँध्न सुरु गर्नुभयो। यतापट्टि दिदीले चाहिँ म उतै बाँध्छु, म बुढो ठाउँ गएर बाँध्छु भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ। अनि यता चाहिँ एकअर्कालाई बाँध्नलाई सुरु गर्नुभयो। यो चाहिँ अब बुढोको यो चाहिँ के अरे लगाइरहनु पर्छ अरे बिहानसम्म भन्नुभएको थियो। यो चाहिँ अब बिहानदेखि लगायो भने टाउकोमा, हातमा, कता कता साथीहरू कस्तो झमेला भनौँ, झमेला भन्दा पनि कस्तो अनौठो लाग्यो कि मलाई चाहिँ यो विधिहरू देख्दाखेरि। अनि उहाँ दिदीले बाँधिदिनु भयो यता एकअर्कालाई बाँधेर। अनि त्यसपछि गएर फेरि पनि अलिकति पूजा छ भन्नुभएको थियो हम्काउन लास्टमा। लास्टमा चाहिँ पुरै त्यो बुढोको नाम लिएर हम्काइरहनु भएको छ, यता हावा हम्काइरहनु भएको। मैले यसमा अलिकति कुरा एउटा दुईवटा कुरा थपिदिएको थिएँ, दिदी हाँसिरहनु भएको थियो होइन। मजाले वरलाई हम्काइदिनु भएको छ यसरी होइन। यो चाहिँ हम्काउनै पर्छ अरे, गर्मी भयो अरे वरलाई भन्ने कुरा गर्नुभएको थियो भनेर भनौँ न। तर यो चाहिँ विधि अरे, अनि यो चाहिँ विधि अरे उहाँहरूको। अनि त्यसपछि गएर यो लास्टमा चाहिँ यो हम्काइसकेपछि चाहिँ अब भर्कोमा चाहिँ अनि पुरा ढोकेर अनि यो चाहिँ माया गरे अरे। माया भन्दा पनि अब यो के गरे अब खै थाहा भएन है, यस्तो माया गरे अरे भनेर यो चाहिँ यताउता त्यो यस्तो अँगालो हाले अरे वरलाई भनेर यो चाहिँ माया गरे अरे। त्यसपछि जलहरू सबै चढाउनु भयो। यहाँ दिदीले चाहिँ नरिवल फुटाएरै चढाइदिनु भयो पानी। अब केटी मान्छेले नरिवल फुटाउनु हुँदैन भन्ने सुनेको थिएँ, यहाँ चाहिँ दिदीले फुटाइदिनु भयो। अब उता तराईतिरको मान्छेहरूले फुटाउने रहेछन् कि साथीहरू होइन। अनि दिदीले चाहिँ फुटाइदिनु नै भयो कि। अनि जल चढाइदिनु भयो, पानी चढाइदिनु भयो। दिदीले सबै उठाएर अनि आफ्नो उमा राख्नुभयो। यता दिदीले पनि सबै चढाइदिनु भयो, जलदेखि लिएर सबै चढाइदिनु भयो। लास्टमा चाहिँ उहाँहरूले अब यो चाहिँ मन्दिरको चाहिँ फिनिस्डै हुन लाग्यो साथीहरू, बल्ल बल्ल है, बल्ल बल्ल फिनिस्डै हुन लाग्यो। यत्रो टाइम लाग्यो कि है, अलस पलस गर्दाखेरि होइन, पुरै घन्टै। अनि उहाँ दिदीले कलशहरू सबै निकालेर अनि राख्न लाउनु भयो। उहाँको कलश चाहिँ कस्तो दामी छ कि गर्ने। अनि यतापट्टि दिदीले पनि अब वरको पातहरू के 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 आफ्नो सामानहरू योहरू सबै निकाल्दै हुनुहुन्छ। अनि त्यो चाहिँ चुडाएर फाल्ने, यता फाल्ने, यता चढाउने, फाल्ने चढाउने गर्नुपर्ने रहेछ। अनि घरमा आइसकेपछि उहाँले चाहिँ पूजा बुढोको खुट्टामा, यहाँ हामीले तिजमा गर्छौँ नि यस्तै, यहाँ पुरा बुढाको खुट्टा धोइदिएर के अरे धोइदिएर अनि यसको जल खाने अनि पूजा गर्ने गर्छौँ नि हामी बुढालाई पूजा टिका लगाइदिने, पूजा गर्ने, आरती गर्ने गर्छौँ नि, सेम त्यस्तै रहेछ कि उहाँले त्यस्तै गर्नुभएको छ। उहाँहरूको चाहिँ फलफुल तरकारी पसल छ कि उहाँहरूको। अनि मलाई चाहिँ बोलाउनु भएको थियो, किन बोलाउनु भयो भने त अनि यहीको कारणले चाहिँ बोलाउनु भएको रहेछ कि। अनि मैले पनि के अन्त भनेर मैले भिडियो बनाऊँ न त भनेर बसिहालेँ है। एकदम 3-4 घन्टै लाग्यो आएर। अनि उहाँ दिदीले टिका सिका लगाइदिनु भयो है, हेर्नुभयो टिका सिका लगाइदिनु भयो यताउता। अनि प्रसादहरू यता अब फुलहरू चढाइदिनु भएको छ है, मजाले पूजा गर्नुभएको छ होइन। अनि पूजा गरेर अब खाने चिजहरू पनि खाना दिनुहुन्छ उहाँलाई है। यसरी हामीले तिजमा जसरी पूजा गर्छौँ त्यस्तरी नै पूजा गर्ने रहेछ गाइज है। यो त मलाई पनि थाहा थिएन, तिजमा हामीले कसरी पूजा गर्छौँ त्यसरी नै गर्ने रहेछ बुढालाई पूजा है। अनि ढोक दिनुभएको छ यताउता। अनि खुट्टाको पानी चाहिँ अब हामीले तिजमा खान्छौँ, यहाँ चाहिँ मैले अहिले खाएको देखिनँ है। अब खानु भयो कि नै होइन, अब त्यो चाहिँ भिडियोमा अन्तिमसम्म भिडियोमै देख्नुहुन्छ तपाईँहरूले होइन। अनि उहाँले चाहिँ अब फलफुलहरूदेखि लिएर तेल लगाइदिने, त्यो जुन वरलाई तेल लगाइदिनु भएको थियो त्यो सबै सामान बुढोलाई गर्नुपर्ने रहेछ कि। त्यो चाहिँ उहाँको वर, त्यो चाहिँ के अरे उसको पूजा गर्ने वर अब भनौँ न, अनि यो चाहिँ आफ्नो वर भन्दो रहेछ कि उनीहरूले पनि। अनि त्यस्तो रहेछ। अनि त्यही भएको कारण तेल सेल लगाइदिनु भएको छ। अनि तेल लगाएर मजाले चिटिक चाटुक पारिदिनु भएको छ है। हाम्रो अब यो तिहारमा लाए जस्तो तेल, तिहारमा त हाम्रो त तेल त तिहारमा लाउँछ, तर बुढोलाई न दाजुभाइलाई। अनि कपाल पनि कोरिदिइरहनु भएको छ मजाले। त्यही काइँयोले जुन जुन त्यहाँ पूजा गर्ने ठाउँमा युज भएको छ त्यही त्यही चाहिँ आफ्नो श्रीमानलाई युज गर्ने रहेछ त्यहाँ। अनि त्यही भएको कारणले अनि यो चाहिँ अब उहाँ त्यसरी मान्नुपर्ने रहेछ बुढोको लागि नै भनेको चाहिँ यो कारणले रहेछ। जुन जुन सामान त्यो वरलाई पूजा गर्दाखेरि भएको थियो त्यही त्यही सामानले चाहिँ आफ्नो श्रीमानलाई पूजा गर्नुभएको छ उहाँले। अनि त्यसपछि गएर अब प्रसादहरू खाने, अब लगाउने चिजहरू सबै लगाइदिने, धुप बाल्नलाई धुप बालेर पूजा गर्नेदेखि लिएर सबै गर्नुपर्ने रहेछ। अनि उहाँले चाहिँ अब आफ्नो श्रीमानलाई पूजा गरिरहनु भएको थियो। अनि म चाहिँ यता साइडबाट, किचनको साइडबाट चाहिँ अनि सानो भिडियो बनाइरहेको छु साथीहरू यो चाहिँ होइन। अनि उहाँले अगरबत्ती बालिसक्नुभयो, अब आरती गर्नतिर लाग्नुभयो होइन। यो सबै जे जे उहाँ गरेको त्यही त्यही गर्नुपर्ने रहेछ कि, यसमा कुनै नौलो नै छैन साथीहरू होइन। अनि उहाँले चाहिँ आरती गर्नतिर लाग्नुभयो बुढालाई है। अनि उहाँले आरती गर्नुभयो, उहाँले त्यो आफ्नो भाषाबाट गीत पनि गाइरहनु भएको थियो है। अनि सानो, अनि म हाँसेको थिएँ है, सानो गीत पनि गाइरहनु भएको थियो। त्यो गीत चाहिँ अब मैले म्युट गरिदिएको छु साथीहरू होइन। मजाले उहाँले आफ्नै भाषाबाट गीत गाइरहनु भएको थियो। त्यस्तो हुँदो रहेछ अब पूजा। अनि सरी त्यस्तो हुँदो रहेछ। अनि पछि प्रसादहरू, बुढोलाई प्रसाद खाना दिने, अब त्यो बुढोको त्यो उयोहरू राख्ने होइन, सबै गर्नुपर्ने रहेछ। अनि उहाँले अब लास्टमा ढोक्ने हो कि के गर्ने हो, अब भिडियोमै देख्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यसपछि गएर अब उहाँहरूको यस्तो नरिवल अनि हम्काउनु पनि पर्ने रहेछ, जुन जुन वरलाई गरेको छ त्यही त्यही गर्ने रहेछ। यसरी हम्काउँदै पनि हम्काइरहनु भएको छ मजाले है। अनि यो चाहिँ फाइनल्ली हो, त्यहाँ पनि फाइनल्लीमा हम्काइरहनु भएको छ दिदीले, यो चाहिँ फाइनल्लीमा हम्काइरहनु भएको छ है। यसरी पो गर्ने रहेछ कि त्यो दिनभरि पूजा गरेर आएर बेलुका यतिखेर अब फेरि श्रीमानले श्रीमतीलाई गिफ्ट पनि दिनुपर्ने रहेछ। अनि गिफ्ट पनि दिनुपर्ने। अनि यसरी हम्काएर अनि ढोक्नुभयो उहाँले, थिच्नुभयो, ढोक्नुभयो। दाइले पनि राम्रोसँग अब आफ्नो तरिकाले आशीर्वाद दिनुभएको छ। अनि ढोक्नुभयो एउटा, अनि थिच्नुभयो अब। अनि उहाँ सकिसकेपछि घरमा आएँ र घरमा आएपछि चाहिँ मैले अन्तिम भिडियो बनाएँ। यो चाहिँ नेक्स्ट ब्लगमा मिलाउँला। Bye bye, love you all.